गरेको नोट चाहिँ हेरेर मिलेको छैन भने उत्तिखेरै शिक्षकले भनेर यो यो सुधार गर भनेर भनिदिएर उसले सुधार गरे कि गरेन, लेख्यो कि लेखेन भन्यो भने पाँचौँ। त्यसो गरेपछि विद्यार्थी तपाईँको हरेक लेसनको उद्देश्य उसले सक्षमता सूचक जान्यो, उसको कपीमा पर्यो। नोट बनाउँदा दुईटा बनाउन लगाउनु, एउटा एसीमा आएका सबै क्वेसन हल गर्ने नोट, एउटा तपाईँको क्रियाकलापहरू तपाईँले पढाइरहेको कुराहरू लेख्ने नोट, दुईटा हुन्छ। सबै बच्चा दुईटा नोटबुक हुनु पर्यो बच्चाको। एउटा नोटबुक घरै राख्छ, महिनामा एकचोटि ल्याउने गराउनु, महिनामा एकचोटि। यही बेलामा बिचमा एउटा कुरा भन्न मन लाग्यो मलाई, यो सत्यवती माविले गरेको असल अभ्यास हो। गण्डकी प्रदेशले उत्कृष्ट 9वटा स्कुलहरू सिलेक्ट गर्दाखेरि पोहोर साल हामी चौथो नम्बरमा परेको थियो भने यो साल सेकेन्ड भइरहेको थियो। र पोखरामा प्रस्तुति 79 र 80 दुई सालको उत्कृष्ट नवलपुर जिल्लाबाट जाने विद्यालय असल अभ्यासमा हाम्रो विद्यालय हो। त्यसमा सत्यवती माविले गरेको एउटा अभ्यास मलाई बहुत राम्रो लाग्यो, तपाईँलाई मैले सेयरिङ गरेँ। अब हाम्रो स्कुलको आउँदैछ विभिन्न कुराहरू आउँछ। सत्यवती माविमा के गर्दो रहेछ भने रफ कापी बच्चाले किनेर ल्याउने, बच्चाले नै गर्ने रफ कापी यो सधैँ गर्ने, म्याथ टिचरले त्यसमा चाहिँ स्कुलको स्ट्याम्प छाप लगाइदिने, सही गरेर आजको मिति लेख्ने। त्यसपछि महिना दिनसम्म उसले गरेका नोटबुकहरूको स्कुलमा छुट्टै छुट्टै एउटा कोठामा बोरामा जम्मा गर्ने, सबैभन्दा बढी गर्नेलाई लाइन कभरमा पुरस्कृत गर्ने हरेक महिना। यो विधिले बच्चा चाहिँ होमवर्क गर्न बहुत तम्सिने रहेछ अनि म्याथको राम्रो हुने रहेछ। म्याथ टिचरले बुझ्नुभयो नि त,
फेरि भन्नु त सर।
विद्यार्थीले नै सधैँ आफूले गर्ने रफ कापी किनेर ल्याउँछ नि, सधैँ ल्याएको दिनमा तपाईँलाई कापी दिन्छ, तपाईँले स्कुलको अफिसमा लगाएर स्कुलको छाप लाउने, हेड टिचरको लाउने होइन, स्कुलको छाप लाउने, तपाईँको सही गर्ने र तलपट्टि कुन दिनमा सही भयो मिति लेख्ने हो। यस्तो सही भएको मिति लेखेका कापीहरू उसले प्र्याक्टिस गर्दै गर्दै जाँदा सबैभन्दा बढी प्र्याक्टिस गरेर स्कुलमा बुझाएर तपाईँले बोरामा कलेक्सन गरेको महिना दिनमा घोषणा गर्ने। बुझ्नुभयो? यो राम्रो तरिका। डे प्लान हरेक दिन गर्नु होला। मेरो आज बिहानैको डे प्लान थियो, म स्कुल जान्छु, म स्कुलबाट 11:15 बजे निक्लन्छु भनेको थिएँ। 11:23 अलिकति एक दुईजना अभिभावकमा 11 बजे 23 मिनटमा म निक्लेँ। मैले त्यही अनुसार प्लान गरेको थिएँ, त्यही अनुसार यहाँ आएँ। अनि त्यो सबैको प्लान हुनु पऱ्यो, यो यस्तो गर्छु, यो यस्तो गर्छु, यस्तो गर्छु। अर्को टाइम प्लान, यो त स्कुलमा मात्रै हुन्छ, जिन्दगीमा हुँदैन। यस कारण हाम्रो जिन्दगी अस्तव्यस्त छ। यति बजेर यति बजे घाम बुड्छ, यति बजे उदाउँछ भन्ने घामको पनि टाइम प्लान छ। हेर्नुहोस् त, हामी मान्छेको नभएको चेतनशील हामी प्राणी, हाम्रो चाहिँ टाइम प्लान छैन। नारायणी नदीको पनि टाइम प्लान छ, ऊ आफ्नो गतिले दौडिँदै दौडिँदै गछ। हरेकको छ हेर्नुहोस् पृथ्वीमा। आँपको पनि टाइम प्लान छ, यतिखेर फल्ने, यतिखेर पाक्ने, भुइँ कटहरको पनि छ। हरेक चिज प्रकृतिमा भएको के चिजको छैन भन्नु त, यति दिनमा उम्रिने। जमराको टाइम प्लान छ, तपाईँले राख्नुहुन्छ जमरा, जौकोलाई जमरा भनिन्छ, जौको राखेको जमरा हुन्छ दसैँमा, त्यसको पनि टाइम प्लान छ, 9 दिनसम्म कानमा लाउन मिल्ने गरी भन्नु। त्यसकारण हामी टाइम प्लान नभएर हाम्रो बिग्रेको। यति बजे उठ्ने, यति बजे सुत्ने, यति बजे मेडिटेसन गर्ने, यति बजे योगा गर्ने, यति बजे स्कुल जाने, यतिखेर शैक्षिक सामग्री बनाउने, यतिखेर यस्तो गर्ने, हाम्रो टाइम प्लान। जबसम्म टाइम प्लान हुँदैन, जबसम्म हामीले समयलाई दास बनाउँदैनौँ, तब हामीलाई समयले दास बनाउँछ। संसारमा
त्यो बिहान त्यो खाजा अलिअलि खाँदा हुन्छ थाहा भयो।
सबै मान्छेमा दुईटा कुरा मात्रै लागु हुन्छ कि तपाईँले आफ्नो मनलाई भन्नुहोस् कि तँलाई मैले दास बनाएँ, नत्र मनले तपाईँलाई दास बनाउँछ। त्यतिखेर मान्छे समय भद्रगोल, खानेकुरा भद्रगोल, गफ भद्रगोल, बोली भद्रगोल, सबै भद्रगोल हुन्छ। कहीँ पनि गोलमा हुँदैन, खालि भद्रगोलमा। गोल भएको जिन्दगीको लक्ष्य पुरा भयो, भद्रगोल भयो। त्यसकारण टाइम प्लान स्कुलमा हुन्छ। 10 बजे घन्टी लाग्छ, घन्टीले के भन्छ?
कापी कलम लिएर स्कुल जाऊ भन्छ। 1 बजे घन्टी लाग्छ, घन्टीले के भन्छ? टिफिन बट्टा लिएर खाजा खाऊ भन्छ। 4 बजे घन्टी लाग्छ, घन्टीले के भन्छ? कापी कलम लिएर घर जाऊ। कस्तो राम्रो प्लान छ स्कुलको। यति बजे यो घन्टीमा गणित पढाउने, यो विज्ञान पढाउने। हाम्रो जिन्दगीको नि यस्तै टाइम प्लान गराउनु पर्यो, बिहानदेखि साँझसम्मको टाइम प्लान। हामीले टाइम प्लान नबनाउँदाखेरि बिग्रिया छ। एउटा कुरा सिक्ने लायक छ है, म चाहिँ आइडियोलोजी फरक भए पनि म चाहिँ त्यो विश्वप्रकाश शर्माको एउटा कुरामा चाहिँ बहुत उसको सिक्ने लायकको कुरा छ क्या, तपाईँलाई सेयर गर्दा मलाई मजा आउँछ। उसको हरेक महिनाको अन्तिम शुक्रबार उसको श्रीमती छोराछोरीसँग चाहिँ उसको के भन्छ बैठक हुन्छ। कसले गाली गर्यो, कसलाई चित्त बुझेन, महिना दिन गरेको व्यवहार कसलाई मन परेन, खुल्ला रूपले त्यहाँ चाहिँ बोल्न पाइयो भनेर छोराले बाउलाई भन्नु पनि पायो, आमालाई भन्नु पनि पायो, श्रीमतीले श्रीमानलाई भन्नु पनि पायो, श्रीमानले श्रीमती भन्नु पऱ्यो। यो महिनाभरि सुधार अर्को महिनामा निर्णय गरेर त्यो पारिवारिक मिटिङ चाहिँ उठ्छ फेरि। त्यो चाहिँ स्यालुट गर्ने खालको छ। सबै हाम्रो घरमा त्यो कार्यान्वयन गऱ्यो भने हाम्रो पनि प्लान छ। हाम्रो हरेक शुक्रबार मासु पकाउने भनेपछि अरू बार नखाने प्लान गर्ने, जे कुराको प्लान गर्ने, यसले यो गर्ने, यसले यो गर्ने। 9 बजेपछि कसैले मोबाइल नचलाउने। हाम्रो मोबाइल कसैले नचलाउने 9 बजेपछि ध्यानमा जाने, ध्यानको समय, मेडिटेसन, सबै ध्यान। बिहान कि डान्स गर्ने, कि साइक्लिङ गर्ने, कि योगा गर्ने। मेरो चाहिँ 4वटा सिस्टम छ। एक दिन पैदल हिँड्ने, एक दिन साइकल चलाउने, साइकल चलाउँदाखेरि बढीमा 20 किलोमिटर चलाउने, एक दिन योगा गर्ने, अनि एक दिन हिँड्ने, हिँड्दाखेरि कम्तीमा 6 किलोमिटर हिँड्ने, बढीमा 8 किलोमिटर हिँड्ने, अनि एक दिन चाहिँ नाच्ने, कम्तीमा 4वटा 12-12 मिनटको गीतमा 12 चौक 48 मिनटमा नाच्ने,
चार्जिङको सामान ल्याएको हो। चार्जिङ स्टेसनको सामान ल्याएको। डुम्कीबासमा बरोड होटल।
अनि हरेक दिन 3 मिनट हाँस्ने, हाँस्ने योगा पनि हुन्छ हाम्रो घरमा। त हाँस्दाखेरि परिवारै हाँस्ने, एउटाले अर्कोलाई देखाएर हाँस्ने, अब उहाँ सरलाई देखाउने, फेरि म हाँस्ने
डुम्कीबासमा हाँ?
गर्दै हाँस्ने, अनि अर्को हाँस्छ, अर्को हाँस्छ, अर्को हाँस्छ, के हुन्छ, हाँस्ने चाहिँ हाँसको फोहोरा उठ्छ, उठेपछि त्यसले चाहिँ हाम्रो स्वास्थ्यलाई ठिक हुन्छ।
डुम्कीबासमा स्टार होटलको अगाडि आउनु।
अर्को पनि सिस्टम छ, हरेक सिस्टम हामी हाम्रो तपाईँले पनि सिस्टम बनाउन सक्नुहुन्छ। ज्वरो आयो भने पहिलो दिन कसैले औषधि नखाने, साँझको भात बन्द गरिदिने, अनि ज्वरो त आफै ठिक हुन्छ। ज्वरो ठिक हुनुलाई दुईवटा कुरा रहेछ जम्मा। मौसमी ज्वरो आयो भने पैतला मनतातो पानीमा बुढाएर राख्ने हाम्रो पिँडुलासँग, कमसेकम 5 मिनट यसरी बसेपछि ज्वरो जिरोमा झरिहाल्छ। झरेन भने साँझको एक साग खाना नखाने। हामीले ज्वरो आउँदा कर गरी गरी खा भन्छौँ, त्यो खानु भएन, किनकि तातेको मिलमा कसैले धानको घान हाल्दैन, तातेको तोरी मिलमा कसैले पनि तोरी घान हाल्दैन, तातेको बसमा कसैले स्टार्ट गरेर अगाडि बढाउँछ सर। सरले अलि समय त गाइडलाइन पनि काम गर्नु, कतै भेटेको थिएँ म। ल हेर्नुहोस्, हाम्रो स्कुलमा गरेको स्मल स्कुल प्लान खासै ठुलो त होइन। लेभल टेस्ट गऱ्यौँ, लेभल क्लास। लेभल टेस्ट जहिले पनि वैशाखमा हुन्छ, भर्ना गरेर भ्याइसक्यो लेभल टेस्ट हुन्छ, अनि लेभल क्लास। यो सालको लेभल क्लास 123 जना नेपाली नजान्ने, 1104 जना विद्यार्थीमा 123 जना नेपाली राम्रोसँग नजानेको भएर तिनीहरूलाई अक्षर साक्षर कार्यक्रम चलाइयो। अनि अङ्ग्रेजी नजानेका 19 जना भेटियो, अङ्ग्रेजी पास हुन नसक्ने 19 जना भेटियो 1104 जनामा, तिनीहरूलाई अङ्ग्रेजी क्लास चलाइयो। अनि त्यो क्लास 2 महिनासम्म चलाइयो। अहिले तिनीहरू नेपाली पढेर पढ्न सक्ने बनाइयो 2 महिना। अनि mentoring to all teachers individually, यो हेड सरले गर्ने हो। एक दिनमा कमसेकम 2टा टिचरको हेर्नै पर्छ। मेरो आफ्नो फारम छ, फारम लिएर जान्छु म, टिचरको चाहिँ कक्षा अवलोकन गर्ने हो। र मैले सुझाव दिन्छु कुनै टिचरलाई गाली गर्दैन। अनि उहाँले चाहिँ 3 पटक 4 पटकमा धेरै बानी सुधारिसक्नु भएको छ। यो सिस्टम हो। म्याथमेटिक मास्टर प्लान छ, यो सायद नवलपुरमा पहिलो विद्यालय हाम्रो विद्यालयलाई गणितको मास्टर प्लान पञ्चवर्षीय योजना चलेको छ। अहिले तेस्रो वर्ष हो। अहिले हामीले इङ्ग्लिसमा मास्टर प्लान चलाएका थियौँ 5 वर्षको, त्यो सकियो। यसकारण इङ्ग्लिसमा अहिले 12मा 1 जना मात्रै फेल भएको थियो, 10मा 1 जना पनि फेल भएन। त्यो पनि बाहिरबाट आएको विद्यार्थी थियो।
त्यसकारण हामी इङ्ग्लिसमा प्रायः हाम्रो बच्चा फेलै हुँदैन, लगभग 100% रिजल्ट आउँछ। त्यसकारण अहिले म्याथको हामी मास्टर प्लान चलाएका छौँ। पोहोर साल 8मा 76जना बच्चा थियो, 4जना बच्चा म्याथमा फेल भयो। त्यो कसरी फेल भयो त्यो डायग्नोसिस हामी गरेर म्याथ चाहिँ हरेक कक्षामा 2 पिरियड पढाइ हुन्छ। कक्षा 1मा 2 पिरियड, क्रमशः 10मा पनि 2 पिरियड। 7जना निजी स्रोतमा म्याथकै टिचर भर्ती गरेको छ। त्यसकारण म्याथमा हाम्रो ठुलो लगानी भनौँ न, वर्षको म्याथमा 20-25 लाख लगानी म्याथमेटिक्सको मास्टर प्लान। अर्को सानो योजना कति सजिलो, घर घरमा डस्टबिन, घर घरमा फुलबारी। नर्सरीको बच्चाले पनि घरमा 4वटा फुल रोपेकै हुनु पर्यो, फुलाउनै पर्यो। हामी चाहिँ 3 महिनामा एकचोटि घर दैलो जान्छौँ, फुल फुलेकै हुनु पर्यो। हरेक घरमा डस्टबिन राखेपछि के भयो, अभिभावकले विदेशबाट फोन गर्नुहुन्छ कि मलाई, यस्तो बानी त हामीलाई पहिलाको हेड सरले 10 कक्षा पुग्दा सिकाउनु भएको थियो, तपाईँले त हाम्रो घरमा अलिकति कागज च्यात्तिने हाम्रो नर्सरीको बच्चाले त डस्टबिनमा हाल्न भन्छ, आफूले पनि हाल्छ। यो राम्रो बानी सिकाउनु भएछ। सानो कुरामा हिट गर्ने रहेछ कि हेड सरले ठुल्ठुलो कुरा खोज्ने होइन, टिचरले ठुल्ठुलो कुरा खोज्ने होइन, सानो सानो कुरा हेर्नु। घर घरमा डस्टबिन, घर घरमा फुलबारी, सानो कुरै हो। वार्षिक लिखित शिक्षक प्रतिबद्धता, अभिभावकले देख्ने गरी हरेक टिचरले यति पर्सेन्ट ल्याउँछु, पोहोर साल यति ल्यायो भने पर्सेन्टमा त्यो ठ्याक्कै घरै चढ्ने बित्तिकै फी तिर्न जाँदाखेरि, फी तिरेर झर्दाखेरि पनि देखिने ठाउँमा फोटो खिचेर लानुहोस् है भन्छु मैले अभिभावक। टिचरको नामसहित कति पर्सेन्ट ल्याउँछु भनेर आफ्नो विषयसहित ठ्याक ल्याउँछु। हेड सरै त्यही हो, त्यही फ्लेक्स प्रिन्ट हेड टिचर भयो। हेड टिचर के आवश्यकता, त्यसैले चाहिँ उसलाई घचघचा दौडाएको दौडेछ नि, त्यो इन्जिनको काम भयो नि। नत्र त हामीले चाहिँ हेड टिचरले धकलेर त ठेला गाडी जस्तो हुन्छ। पहिला पहिला धकल्ने गाडी हुन्थ्यो कि, दाउन्नेमा चाहिँ पानी हाल्न रोक्थ्यो तातेर, अनि पानी हालेर आधी घन्टा सेलाएपछि अनि धकलेर फेरि स्टार्ट गर्नु पर्यो। त्यो खाले टिचर भयो भने बर्बाद भयो।
मोहन सरले धकेल भनेपछि हामी खुरुर धकेल्न होइन।
बर्बाद भयो होइन। उहाँको गाडीमा चढ्न पाइएन, उहाँले पढाएको चाहिँ पढ्न पाइयो।
भ्रमण सर्मण जाँदा त्यस्तै।
अर्को जीवन बनाउने योजना, यसलाई मैले होम रुटिनको नाम दिएको छु, तपाईँले फोटो खिच्न मिल्छ है। यी यस्ता जीवन बनाउने योजना, मोबाइल चलाउँदैछ भने त्यसको पनि योजना बना। आइतबार के गर्ने भनेर 5 देखि 7 बजीसम्म लेख्नु पऱ्यो, 7 देखि 8 बजीसम्म लेख्नु पऱ्यो, 8 देखि 9 बजीसम्म लेख्नु पऱ्यो। खाना र विद्यालयको समय 9 देखि 5 बजीसम्म भयो, 9 बजे खाएर स्कुल जाँदा 10 बज्छ, अनि स्कुलबाट गएर खाजा खाँदा 5 बज्छ। 5 देखि 7 बजीसम्म दुईवटा कामको उसलाई चाहिँ जोडेछ, खेल र खाजा, अनि करेसाबारी र खाजा। 4 दिन करेसा।